यो चाहिँ चेन्जेसहरू, कतिपय कुराहरू हामीले गर्न खोजिरहेको सबै कुरा कहिले पनि पूर्ण हुँदैन। हामीले यो चाहिँ कम्प्लिट हो,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो परिपूर्ण हो भन्न खोज्यौँ भने हामी सही हुँदैनौँ। यो रिफाइनमेन्ट, रिफर्म भन्ने रेगुलर प्रोसेस हुन्, हामी त्यही डाइरेक्सनमा जाँदैछौँ। केही तलमाथि छन् भने तिनलाई हामी भोलि नियमित रूपमा सच्याउने नै छौँ। र अहिलेको प्रोसेसमा चाहिँ अघि पनि डेपुटी गभर्नर साहबले भन्नुभयो, प्रेजेन्टर साथीहरूले भन्नुभयो, एकदम क्लियरली आएको छ। यो प्राइस इन्डेक्सको सन्दर्भमा चाहिँ यो मार्केट सेन्टर चाहिँ बढेर गएका छन्, 77 जिल्ला कभर भएको छ। हिजो 50वटा मात्रै भएको थियो भने वस्तुको सन्दर्भमा हिजो 496 वस्तुहरू थिए भने आज 525 देखिया छ। यहाँ 29वटा मात्रै वस्तु बढ्यो कि भने जस्तो देखिए पनि अघि उहाँ राजनजी सुमनजीहरूले व्याख्या गरिहाल्नुभयो, बढेका वस्तु 135वटा हुन्, 106वटा वस्तु चाहिँ हामीले हटाएका छौँ। भन्नुको अर्थ यो कन्जम्सन प्याटर्नमा भएको परिवर्तनलाई यहाँनिर एड्रेस गर्न क्लियरली खोजिया छ। त्यसै गरी सिजनल एडजस्टमेन्टहरूलाई पनि एड्रेस गर्ने गरी अलिकति डाइनामिजम पनि यो नयाँ मेथोडोलोजीमा स्पष्ट रूपमा छ। यस अर्थमा यो कन्जम्सन प्याटर्नमा भएको परिवर्तन र मार्केट प्रडक्टहरूलाई रिप्रेजेन्टेसन गर्ने गरी नयाँ नयाँ चाहिँ प्राइसको मेकानिजम बनेको छ। अब क्वेसन म अलिकति अघि उहाँ सुमनजीले दिएको उत्तरमा थप्न चाहन्छु, किन मार्केटसँग यो प्राइस क्लोज हुँदैन, रियलिस्टिक हुँदैन? उहाँले अघि मसिनो चामलको उदाहरण दिइराख्नु भएको छ। मसिनो चामलमा 10%ले बढ्यो मानिलिउँ, 100 रुपियाँ किलो थियो, 110 रुपियाँ भयो। अरू सबै वस्तुको प्राइस कहीँ कतै चेन्ज भएन, एज it is रह्यो र मसिनो चामलको मात्रै एक वर्षमा 10 रुपियाँले बढ्यो, 100 रुपियाँको भने 10%ले बढ्यो भने यहाँनिर रिफ्लेक्ट हुँदा ओभरअल इन्डेक्समा कति हुने रहेछ त भन्दा उहाँले 0.58 भन्नुभयो, 1% भन्दा तल बढ्यो। अब जसले मसिनो चामल खाइरहेछ, मैले 10 रुपियाँ बेसी तिरिरहेको छु, तपाईँ 1 रुपियाँ भन्नुहुन्छ, क्वेसन आउँछ त्यस्तै होइन। यो वेट र एग्रिगेसनको रिजल्ट हो। जुन कुरो यहाँहरूले बुझ्नुहुन्छ, सजिलै बुझ्नु भएको छ, त्यो कुरो अरूलाई कम्युनिकेट गरिदिनु पर्यो। हाम्रो हार्दिक अनुरोध, यहाँहरू चाहिँ अब सञ्चार क्षेत्रमा हुनुभएको कारणले यहाँहरूको त्यो रोल रहन्छ होइन। नबुझ्ने मान्छेलाई, सर्वसाधारणलाई स्वभावैले थाहा हुँदैन। त्यसै गरी हुम्लामा बस्ने मान्छेको चाहिँ कुनै बेला भत्तै कुनै चाहिँ बढ्ला प्राइस, उसले त मैले यत्रो 50% बेसी तिरेँ भन्ला, त्यो प्राइस यहाँ बढेको छैन काठमाडौँमा, तर एग्रिगेट गर्दा त त्यो 50% त के 1% पनि बढ्या हुँदैन होला। यो परिवर्तनले आशा गरौँ हिजोको भन्दा केही रियलिस्टिक हुनेछ, केही रिप्रेजेन्टेटिभ हुनेछ। नयाँ वस्तुहरू, नयाँ हाम्रो कन्जम्सन प्याटर्नहरूलाई यसले एड्रेस गर्न खोजिया छ। यो चेन्जहरू पनि नर्मली 10-10 वर्षमा गर्ने कारण पनि त्यही हो। वस्तुहरूको चाहिँ मैले अघि उदाहरण कति राम्रो दिनुभयो, त्यो टेप रेकर्डरको चलन अहिले छैन, हरायो। पहिले चाहिँ हामी कहाँ पसल खोजी खोजी किन्थ्यौँ होइन, रेकर्ड गर्थ्यौँ, गाना बजाना त्यसबाटै हुन्थ्यो। अहिले चाहिँ अर्कै अर्कै स्रोतबाट हामी सुन्छौँ, युट्युबबाट सिधै डाउनलोड गरेर सुन्ने गर्छौँ होइन। त्यसले गर्दा यो खालको कुरालाई एड्रेस गर्ने गरी यो ल्याइएको छ।